पछिल्ला केही वर्षमा विश्वव्यापी रूपमा सामाजिक सञ्जालले मनोरञ्जन, सञ्चार र प्रतिभा प्रदर्शनको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। नेपालमा पनि यस्तै परिवर्तनको प्रमुख माध्यमको रूपमा लोकप्रिय बनेको छ टिकटक। टिकटकले विशेष गरी अभिनय, नृत्य, हास्य र संवाद अभिव्यक्तिको क्षेत्रमा प्रतिभाशाली व्यक्तिहरूलाई सार्वजनिक प्लेटफर्म दिएको छ। टिकटकमा भाइरल भएका अनुहारले चलचित्र निर्माता र निर्देशकको ध्यानाकर्षण गर्न थालेपछि उनीहरूलाई सिधै ठूलो पर्दामा ल्याउने प्रवृत्ति बढेको छ। टेक्नोलोजी र डिजिटल मिडिया प्रयोग गरेर टिकटक स्टारले आफ्नो कला देखाउँदै नामसहित दाम पनि कमाइरहेका छन्। यस्ता कलाकारको सूचीमा शीर्ष स्थानमा नाम आउँछ मिस पबी अर्थात् पवित्रा साखी। उनी टिकटकबाट उदाएकी एक चर्चित कलाकार हुन्। विशेषतः उनी डोटेली भाषामा बनाइएका भाइरल सामग्रीले चर्चामा आएकी हुन्। हाल मिस पबी म्युजिक भिडियोसँगै मेरी बादशाही, कमेडी दरबार जस्ता टेली श्रृङ्खलामा व्यस्त छिन्। यसैगरी टिकटकबाट फिल्मसम्म पुगेकी अर्की अभिनेत्री हुन् सिमरन पन्त। उनले आफ्नो अभिनय यात्रा टिकटकबाट सुरु गरिन्, जहाँ सिमरनले लिपसिङ, फेसन र डान्स भिडियो मार्फत दर्शकको ध्यान आकर्षित गरिन्। यसै सफलताको आधारमा सिमरनले चलचित्र होस्टेल 3बाट डेब्यू गरेकी छन्। त्यसपछि उनलाई अर्को फिल्म राजमहलमा पनि अभिनयका लागि छनौट गरिएको छ। यस्तै टिकटकबाट उदाएर फिल्ममा देखिएका अर्का पात्र हुन् पारस पम ठकुरी अर्थात् कुलबुवाई। उनी टिकटक र युट्युबबाट नेपाली मनोरञ्जनमा उदाएका नव प्रतिभाशाली कलाकार हुन्। पारसले प्रारम्भमा टिकटकमा छोटो, आकर्षक र हास्य प्रधान भिडियो बनाएर लोकप्रियता प्राप्त गरे। उनले टिकटकबाट पाएको लोकप्रियतालाई उपयोग गरेर अभिनय क्षेत्रमा पाइला टेके। पारसले होस्टेल 3बाट चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। टिकटक हुँदै चलचित्रसम्म पुग्ने सूचीमा अभिनेत्री गरिमा शर्मा पनि रहेकी छन्। चितवनकी गरिमाले 2018 पछि टिकटकमा आफ्नो प्रस्तुति सुरु गरिन्, जहाँ उनले फेसन, नृत्य र लिपसिङ भिडियो बनाएर दर्शकको ध्यान खिचिन्। यस माध्यमबाट नै थुप्रै म्युजिक भिडियोमा अभिनय र नृत्य गरेकी गरिमालाई पछिल्लो समय ठूलो पर्दामा पनि देख्न सकिन्छ। टिकटकको माध्यमबाट बढ्दो लोकप्रियताले उनले 3वटा नेपाली फिल्ममा अभिनयको अवसर पनि पाएकी छन्। गरिमाको debut film London to Paris हो। दोस्रो फिल्म ह्रस्व दीर्घबाट पनि उनले सकारात्मक प्रतिक्रिया पाएकी छन्। गरिमाले अभिनय गरेको तेस्रो फिल्म जन्ते बाख्रो हलमा प्रदर्शनरत छ। सन् 2017 देखि टिकटकको यात्रा सुरु गरेकी रेशमा घिमिरे पनि अहिलेकी चर्चित अभिनेत्री हुन्। टिकटक भिडियोबाट अभिनय क्षमता र भावनात्मक अभिव्यक्ति प्रशंसा प्राप्त गरेकी उनले चलचित्र र म्युजिक भिडियोमा अभिनय गर्ने अवसर पाएकी थिइन्। घिमिरेले अन्तिम संस्कारबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन्। सामाजिक सञ्जालको उत्थानसँगै नेपाली सिनेमामा नयाँ स्वाद र स्वर ल्याउने अनुहार भित्रिन थालेका छन्। विशेष गरी टिकटक जस्ता प्लेटफर्मबाट उदाएका केही कलाकारले म्युजिक भिडियोदेखि चलचित्रसम्म आफ्नो उपस्थिति जमाउन थालेका छन्। यसले टिकटकलाई केवल मनोरञ्जनको साधनमा सीमित नराखी नयाँ पुस्ताका सम्भावनाशील कलाकारको उद्यम थलोका रूपमा पनि उभ्याएको छ। तर छिटो लोकप्रियता कमाउने र त्यत्तिकै छिटो ओझेलमा पर्ने प्रवृत्ति पनि त्यति नै तीव्र गतिमा देखिन थालेको छ। स्थायित्व, परिपक्वता र कला निरन्तरताको प्रश्न भने अझै उस्तै छ। उनीहरूले यस अस्थायी चमकलाई कसरी दीर्घकालीन यात्रामा रूपान्तरण गर्छ भन्ने कुरा आगामी समयले देखाउनेछ।